आज कुरो गरौँ, आजको चिन्तनको कुरो छ तपाईको सपनामा मुसा देखे कस्तो हुन्छ। कसैले भन्नुहुन्छ सपनामा मैले सेतो मुसा देखेँ, कसैले भन्नुहुन्छ मुसा पक्रिँदै गरेको, कसैले भन्नुहुन्छ मुसालाई बिरालाले समाएर खाँदै गरेको सपना देखियो। यस्तो अवस्थामा के हुन्छ भनेर कमेन्ट गर्नुहुन्छ। हजुरहरू पनि तपाईको केही जिज्ञासाहरू भए कमेन्ट गर्न सक्नुहुन्छ। आज भने म सपनामा मुसा देख्नु कस्तो हो भन्ने विषयमा तपाईहरुका सामनेमा चिन्तन चर्चा गर्नेछु। विशेष गरी मैले बार बार भनिरहेको छु, सपना राम्रा सपना तपाईले कसैलाई नसुनाउनुहोस्, नराम्रा सपना धेरैजनालाई सुनाइदिनुहोस्। बिहानको झुल्के घाममा देखिएका सपना 100% सत्य हुन्छ, तर अघिल्लो दिन तपाईले केही कुराहरू सोचेर सुत्नु भएको थियो, त्यही कुरो सपनामा देख्नुभयो भने यो कल्पना मात्र हुनेछ। विशेष गरी सपना अचानक आउने, जीवनमा अचानक निन्द्राका बेला अचानक कुनै वस्तु आउँछ भने त्यसलाई सपना भनिन्छ र ती सपनाहरू कुनै राम्रा हुन्छन्, कुनै नराम्रा हुन्छन्। विशेष गरी मुसो सपनामा देख्नु कस्तो हो? हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गरिदिनु होला। सपनामा मुसा देख्नुभयो भने तपाईलाई महिलाहरूबाट धोका मिल्न सक्छ अथवा चाहिँ तपाईको प्रेम पार्टनरहरू तपाईबाट टाढिन सक्छन् भन्ने संकेतलाई जनाउनको लागि सपनामा मुसो देखिन्छ। तर सपनामा सेतो मुसो देख्नुभयो, सेतो रङको मुसो देख्नुभयो भने निकट भविष्यमा तपाईको आर्थिक लाभ हुँदैछ भन्ने संकेत हो। यो राम्रो पनि हो, फेरि सेतो मुसो देख्नु राम्रो हो। यस्तै गरी सपनामा मुसा पासोमा परेको, फन्दामा परेको देख्नुभयो भने तपाईलाई शारीरिक कष्ट हुन सक्छ, तपाईको जीवनमा उतार चढावहरू आउँदैछन् भन्ने संकेत हो। मुसा पासोबाट यन्त्रबाट निस्किएको अथवा पासोमा परिसकेको मुसा निक्लिएको देख्नुभयो भने तपाईलाई कष्टबाट मुक्ति मिल्दैछ, तपाईका चाहिँ जीवनमा आइपरेका कष्ट दुःख कठिनाइहरूबाट तपाई मुक्त हुँदै हुनुहुन्छ, विघ्न बाधाहरू हट्दैछन् भन्ने संकेत हो। सपनामा मरेको मुसा देख्नुभयो भने व्यवसायमा वृद्धि हुन्छ, आर्थिक लाभ प्राप्ति हुन्छ भन्ने संकेत हो भने सपनामा मुसालाई मारेको देख्नुभयो भने धनको हानि हुन सक्छ। तपाईले सपनामा मुसा मारेको देख्नु भनेको धनको हानि हुन सक्ने सम्भावना हो भनेर बताइन्छ। मुसालाई मार्नु शुभ होइन भनेर भनिन्छ ज्योतिषीय शास्त्र अनुसार। हजुर आजको भिडियो यस्तै रह्यो। हजुरका पनि सल्लाह सुझाव र जिज्ञासा भए कमेन्ट गर्नुहोला, म भिडियो लिएर आउनेछु। बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण।